Guys, lasso फ्याफुला and good morning, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। म चाहिँ आज बिहानै सबेरै देखिहाल्नुभयो सनराइज होइन। म चाहिँ एकछिन निस्केको छु घरबाट, अनि एकछिन बाहिर पर जानु छ गाउँमा, अनि मर्निङ वाक जस्तो पनि हुने भनेर एक चरण चाहिँ अब जाँदैछु गाइज होइन। सो अब यहाँहरूको दिन चाहिँ कसरी सुरु भइरहेछ, मेरो दिन चाहिँ यसरी सुरु भइरहेछ होइन, देख्दै हुनुहुन्छ। अब आज चाहिँ हिजोसम्म चाहिँ दिन एकदम बिग्रिने खालको टाइपको भइरहेको थियो, राम्रो हुने बिग्रिने राम्रो हुने बिग्रिने भइरहेको थियो। अहिले चाहिँ जे होस् आज चाहिँ बिहानैबाट घाम लाग्ला जस्तो देखिएको छ। Let's hope for better. अनि अब आज चाहिँ पक्कै राम्रो हुन्छ होला होइन। दुई पात एक सिरो ट्याक्क, कस्तो दामी देखेको है यो चराको आवाज, चिरचिर बिहान बिहानै क्या फ्रेस हुने क्या सबै कुरा। त्यो चिजहरूले पनि कति आनन्द गरिदिने क्या बिहान बिहानै, एकदम रमाइलो। ओहो, म चाहिँ अहिले माने डाँडा फेदमा छु होइन। यो माथि तपाईँहरूले देख्नुभएको छ माने डाँडा हो, ठ्याक्कै माने डाँडा फेदैमाबाट युटर्न हुन्छ बाटो चाहिँ। म चाहिँ यता छु। एकदमै अब बिहान बिहान एक्सर्साइज पनि हुने भनेर दौडेको त होइन, छिरछिर हिँडेको गाह्रो भयो, धेरै भएछ अब नहिँडेको पनि। त्यो चाहिँ माने डाँडा गाइस, ठ्याक्क त्यो माने डाँडा क्या, माने डाँडाबाट यहाँ चाहिँ अब यहाँसम्म चाहिँ बाटो बनिनेवाला छ। काइला बा र जेठे बाहरू के हो, दुईवटा बाहरू। अँ ल डान्स डान्स दियो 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 दियो, अँ अँ लु दियो दियो डान्स दियो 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 डान्स दियो दियो दियो, अँ अँ
मेरो चाहिँ गोल्डमेल छैन। म भनेको एकदम किसान वर्ग हो। गोल्डमेल के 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 इज्जत चाहिँ यस्तै हो।
अबै
एहे लु यस्तो चाहिँ नगर।
यस्तो चाहिँ नगरौँ न। छ्या। मर्निङ वाक सकेर म आइसकेको छु। मर्निङ वाक सकेर आउँदा आउँदै यहाँनिर मैले दुईजना नातिनीहरू भेटिसकेको छु, आर्या र के अरे तेरो नाम सबिनालाई भेटिसकेको छु। आर्या र सबिना के गरिरहेको यहाँ आइज न। आर्या यता आउनु न। खै आँखालाई ह्यान्डसेक, आँखालाई ह्यान्डसेक। आ मेरो चाहिँ विशालको छोरी हो आर्या चाहिँ। अनि रवि के अरे तेरो नाम?
बाबु हो।
तेरो नाम के अरे?
शर्मिला।
ए शर्मिलाको नाकमा चाहिँ सिँगार आएछ। दुईटा मेरो नातिनीहरू हो। के खेलेको त त्यो कपडामा? त्यो कपडामा त्यस्तो खेल्नु हुँदैन बाबा।
होइन, बयर खोजेको नि, बयर खोजेको।
खोइ त बर चाहिँ भेला चाहिँ कति पारिस् त खोइ?
यहाँ यस्तो
ऊ यहाँ पनि छ, ऊ त्यहाँ बर देख्यो त्यहाँ, ऊ बर अगाडि हौ, हो खुट्टाको छेउमा उतापट्टि हो, त्यही छ त। अनि पत्ताको छेउमा
पत्ता पनि छ है।
त्यहीँ हौ, ऊ त्यहाँ ऊ कस्तो नदेखेको ऊ त्यहाँ त्यो चाहिँ क्या हो? यहाँ पनि छ, यी कति छ यी बहरै बर्ला यी ल किन यो?
उयो राख्ने नि।
ए ए ल
अब
विशाल खै नानी? दिदी भन्न, होइन दिदी भन्न।
दिदी यहाँ।
कति रमाइलो गरेर खेलिरहेको छ दुईटा दिदी बहिनी ट्याक्कसँगले। खतरा। कति छ कति छ कति छ। हिजो अस्ति भर्खर टिपेको फेरि हुन हुन आँटिसकेछ। हा यो चाहिँ हाम्रो मावला घर हो। यस्तो छ नि गाइस हाम्रो गाउँ चाहिँ। आज चाहिँ अलिक मौसम राम्रो छ। नानीहरू अघि खेलिरहेको रहेछ यहाँनिर। टक्कसँग मजाले इन्जोय गरिरहेको छ कहाँ मजाले। कति न के के टिपे जस्तो गरेर हेर्न टिपेको। अँ खै के गरेको अरे?
तेरो मोबिल ल्याइदिएको छ अरे।
माथि
यो के आज म मावला आएको यो काट्ने हो तैँले?
यति हो कुरा।
अनि मावला आएपछि त भाना भान्जीहरूलाई त यसो हुन्छ नि त।
4 पिस छ नि त। अब घरमा
चार पिसमा अब यी घर पनि चारचोटि मलाई बोलाएन पनि नयाँ घरमा होइन।
होइन, अब बनाउनु छ नि हौ।
यसले मलाई हेपेको हेपै गर्छ।
अब
उयोले हेर्नु फेरि लुगा निकाल सुकाउने
लामा पढाएर चाहिँ
झाँक्री घरमा लामा पढाउँछ।
अनि तामाङ भएर के गर्नु, हामी त बाटो लाउनु लामा हो क्या।
के हो पूर्ण खोप सुरक्षित भविष्य सीता के हो यो भनेको?
हजुर
यो कहाँ टाँस्दै गरेर देखेको थिएँ मैले फिक्कल।
सुनिश्चित अभियान
बिस्टेले पुरा नयाँ के लिएर आइस अरे तैँले? नयाँ मिस। अब आजबाट यसले चिया पनि टिप्ने भएको छ। यसको खतरै ल्याएछ। कति थाम्छ अरे ब्याट्री?
8 घन्टा।
के थाम्थ्यो 8 घन्टा?
हजुर हजुर
8 घन्टा के थाम्थ्यो? थाम्दैन 8 घन्टा।
8 घन्टा किन थाम्ने यो अर्को थियो होइन,
जोड त।
अर्को थियो होइन बुझामा, त्यो सस्तो, त्यो चाहिँ नथाम्ने नै हो, त्यो 2 घन्टाभन्दा नथाम्ने।
चार्ज गर्नु कति टाइम लाग्छ?
चार्ज गर्नु रातभरि
त्यस्तो हुन्छ, एउटा टाइम हुन्छ त। उँभो त्यो निकाल क्याप पहिला, क्याप निकाल, क्याप यता क्याप निकाल्न भनेको मेसिनको
यस्तो होइन। ए यो
ब्याट्रीको लेभल हुन्छ 100%। चल त।
बुट्टाबारीमा 22,000 त्यहीँ हो नि त खास पाउने ठाउँ।
किसान।
अनि त्यस पछाडि होइन हाम्रो
कति घिनलाग्दी भएर हिँडेको बिहानै मुख सुख
जेबी सर तल, जेबी सर त थाहा भयो होला नि, जेबी सरसँग कन्ट्याक्ट गरेँ, जेबी सरले कन्ट्याक्ट गरिदिनु भयो। त्यस पछाडि 22,000 भन्दा 1 रुपियाँ हुँदैन भन्यो। त्यहाँबाट पहिला नेसनल गएँ, नेसनल मेसिनरी
कहाँ हो?
त्यो हो हनुमान कम्प्लेक्सदेखि यतापट्टिको नेसनल मेसिनरी भनेको नि त्यो एउटा मन्दिर छ नि हौ,
त्यहाँ मेसिनरी छ र नि?
त्यहाँ नेसनल मेसिनरी छ नि। ल तपाईँ त्यहाँ पुग्नु भएको छैन त।
थाहै भएन। भन त।
अनि त्यहाँ पनि 22,000 भन्यो। त्यहाँबाट साईमा आएँ, साईमा गनगन गर्दै गरेँ गरेँ, त्यसकोमा यो रहेन, त्यसले कहाँबाट मगाएँ होइन, त्यसकोमा अर्को त्यो 15,000 थियो। अनि यही चाहिएको हामीलाई, त्यो चाहिँ नलाने भन्ने भयो। अनि कति भन्यो, 22,000 भन्छ। लु हुँदैन, दुइटा लाने भनेर भन्दा भन्दा अनि 20 मात्रै,
20 आयो दुइटाको, एउटाको।
एउटाको 20।
गरेर देखाइदेऊ न।
आमामामामा आर्याको बाबालाई आँखालाई देखाउने अरे नयाँ नयाँ लुगा। यो कसले ल्याइदिएको छ अलि? बाबाले कहिले ल्याइदिएको? आमामामा लु लाएला चाहिँ स्कुल जानुपर्छ ल। खै हस् भनेको, लु स्कुल जानुपर्छ है लाएर। हे कति छ त्यसले? भुस जम्मै छ अरे। हो ए टर्नर, त्यो के हो त्यो? उयो के हो बोटकामा? अनि अड्केर के? ल गाइस, म चाहिँ अब अफिस जाँदैछु। म कामहरू गर्नु सुरु हुन आँटेको छु। अब त्यही हो, काम गर्नु परिहाल्छ होइन। म चाहिँ अफिस छिरिसकेँ। टक टक अफिसमा अब हाम्रो काम सुरु हुन्छ। ल गाइस, अहिले चाहिँ अब हामी खाना खान जाँदैछौँ। काम सकेर फेरि अब एक दुई ठाउँ जानुपर्ने छ, अनि त्यो भएर अब खाना खाने। भाइ भैँसीले त कति पानी खायो यार, तिर्खाले नि धन्य मरेको रहेछ ल। टक्कसँगले त मैले त्यहाँ भर्दै राखेको छु, नुन हालेको छ ल, त्यो भाँडाको पानी नफाल्नु है।
घामले पटपट भएको छ मुलालाई, पोलेछ क्या हो कि। सो अब हामी चाहिँ खाना खान्छौँ, हामी भन्दा नि म खान्छु, सचिनहरू, बालेन, सुमनहरू चाहिँ एकैचोटि खाने अरे अहिले होइन। त्यही भन्दै म चाहिँ खाना खाएर फेरि त्यहाँ एक ठाउँ जानुपर्ने छ, त्यसको लागि चाहिँ म तयारी हुँदैछु गाइज। के गर अरे, दुईवटा डनहरू आइसकेछ, भोकले क्याक क्याक भएर। ल गाइज, म चाहिँ अहिले अब निस्किसकेँ, जानुपर्ने छ। हजुर हजुर, हेलो, हजुर, हेलो, नमस्कार नमस्कार। म अहिले नै चाहिँ घरमै छु, तर निस्किन लागेको त सर, किन के थियो होला? हजुर बस्छु, किन के थियो सर? हजुर हजुर हजुर, अँ ए हुन्छ हुन्छ, भइहाल्छ। ए हजुर, अँ अँ ए ल ल ल ल। सो त्यहाँनिर चाहिँ एकदम स्कुलको चाहिँ डकुमेन्ट के को कुरा आयो, त्यो गरिदिनु पर्ने भन्नु, कहाँ कतै जानुहुन्छ कि भन्नुभएर चाहिँ होइन जाँदिनँ भनेर। सो अहिले चाहिँ म चाहिँ अब फिकल जानु आँटेको छु, फिकलमा जाने काम छ। त्यही त हो नि, अलिकति व्यस्त व्यस्त नै छु अब अफिसमा चाहिँ। अब अफिसबाट ट्याक्क सामानहरू चाहिँ, सामान भन्दा नि हेलमेटहरू लिएर चाहिँ अब म लाग्दैछु। अहिले चाहिँ म चाहिँ अब हिँड्न आँटेँ टक्कसँगले, अब टाढो जानुपर्ने छ हौ, काम कुरोहरू सक्नुपर्ने छ, त्यही भएर नि हो अलिकति हतार हतार गरेर कुद्न खोजेको चाहिँ। अब छिट्टै गरेर आइहाल्नु छ, दुई चार ठाउँ अझै जानुपर्ने छ, खै कता कता के के के। ल गाइज, म चाहिँ अब चाहिँ हिँडेँ होइन। अब आज चाहिँ मैले गोप्रोहरू पनि फिट गरेको छु। हिजो अस्ति चाहिँ मरिमरो कता कता जानुपर्ने भएर गोप्रोहरू चाहिँ नलगाएकै हो, किनभने अब अप्ठ्यारै हुन्छ नि त होइन, त्यही भएर। सो आज चाहिँ म तपाईँहरूलाई बाटोको पनि भिडियो एड गर्न गइरहेको छु है त, हेर्नु होला। अनि तपाईँहरूले विशेष गरी तपाईँहरूलाई मैले एउटा कुरा भन्नै पर्ने हुन्छ, कृपया हेरेर प्रतिक्रिया पनि दिनु होला, कहाँ केही कमी कमजोरीहरू छ भने होइन। किनभने अब हामी त जस्ट सुरुवात हो होइन, सुरु गर्ने हो, सुरु मात्रै गर्दैछौँ। त्यस कारणले गर्दा पनि कृपया तपाईँहरूले हेरेर चाहिँ राम्रोसँग प्रतिक्रिया दिनुहोला। अब मैले सुनेको यहाँसम्म चाहिँ पिच हुन्छ अरे भनेर भनेको चाहिँ तपाईँको धेरै वर्ष भइसक्यो होइन, तर खै अब यो पटक पनि पिच होला जस्तो छैन, खै किन हो होइन। अब ठेकदार पनि देखिँदैन, अब काम अस्ति चाहिँ द्रुत गतिमा गइरहेको थियो, अहिले चाहिँ फेरि ठेकदारै हराइसक्यो। अब यो बाटो बनाउनुलाई यति धेरै समय लाग्यो। अब ठेकदारहरूको भनाइअनुसार यसो बुझ्दाखेरि चाहिँ तपाईँको ठेकदारले पैसा पाएन के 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 भन्दै थिए होइन। सरकार पनि कति के अब यदि तपाईँ ठेक्का सरकारले लगाउँदाखेरि होइन कम्ती पैसा छैन भने नलगाउने क्या, बरु नबनाउने। तर यो अनाकमा यो बिचरा यो जम्मै खनेर होइन बिजोग बनाएर यो बाटो यति राम्रो ठिकै थियो बाटो होइन, अब त जम्मै खनेर बिजोग बनाएको छ क्या। सो यस्तो कुराहरूमा पनि सरकारले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यो दादागिरी हो, यहाँ एक एक भिडियो रेकर्ड गरेको छ।
अब मुवाबाट
मासाला दादा जहिले दादागिरी हो चोकमा बसेर, के हो यो नारा?
रोमादाईकोबाट बाटो खनेको माछालाई
होइन बस्ने भन्दा नि म जाने, एकछिन फिक्कल हिँडेको।
होइन, अहिले नयाँ स्याम्पल लिएर गएको है। भरे भरे
हो।
त्यो पुऱ्याइहाल्नु पर्ने छ कि, अनि त्यही भएर। ल म गएँ ल अहिले।
होइन,
होइन म बसेँ खाना खाएर हजुर दाइ के अरे हुन्छ किन नहुनु, पख्नु 2-3 दिन पख्नु, यहाँ म यहाँ काम सक्नु दियो नि दाइ।
हाम्रो केही हुँदैन। ए पैसामा अब दुई
पैसा त कता कता कतिचोटि पैसा दिनुपर्छ तँलाई?
होइन पैसा
हावा कुरा त र पैसा जति लगेर सबै के ल्याएछ त।
मेसिन ल्याएछ केटाहरूले, दुइटै ल्याए।
अँ
एग्रिमेन्ट गरेर
गरेर हो
सिजन एक दिन मिस्टेक भयो भने पहिलेको पैसा नदिने।
एक एक महिनाको बाँकी राख्नु नि। अँ
आखिरी मेरो यहाँको त माथिको ढुक्कै टिपाउने होइन, कसैलाई नभन्ने त्यो।
अँ ल ल म गएँ ल अहिले, ल गएँ ल, सबैजनालाई बिदा मागेँ। दाइहरू जे होस् रमाइलो हुनुहुन्छ, माया गर्नुहुन्छ, रेला आफ्नो ठाउँमा छ होइन। रेला गरे पनि हामी एक जस्तै रेला गरे पनि पुरा अब त हेर्दाखेरि चाहिँ पुरै उयो जस्तो हुन्छ, तर हामी एकदम दाइहरूले चाहिँ एकदम मान्नुहुन्छ। अब हामी पनि दाइहरूलाई इज्जत गर्छौँ होइन, सबैजना साथीभाइहरू त्यस्तै त हो गाउँठाउँमा होइन। ल अब चाहिँ म चाहिँ ठ्याक्कै यो मेची हाइवेमा आइपुगेँ। यहाँबाट चाहिँ हाम्रो बाटो जोडिने हो, यहीँबाट छुटिने हो बाटो चाहिँ। सो अब चाहिँ म यता तपाईँको अपोजिट साइडबाट यता ब्याकतिर गयो भने इलाम पुग्छ। अनि यो चाहिँ फिक्कल आइतबारै फिक्कल हुँदै कन्याम हुँदै बिर्तामोडसम्म जाने बाटो हो। यो चाहिँ तिन घरे बजार, तिन घरे बजार हो यो। पहिला चाहिँ तपाईँको यो चाहिँ केही थिएन, पछि मात्रै एकदम बढेर खतरा भयो। अब यो पहिला चाहिँ माथि आइतबारे बजार लाग्थ्यो होइन, तपाईँको अहिले चाहिँ अब के भन्छ माथि आइतबारे चाहिँ सुक्यो हो, अनि यता पो बढ्यो यो हाइवेले गर्दाखेरि। अलिकति बाटो काट्दा पनि तपाईँको त्यो बजारको एरियाबाट बाटो नजाँदा पनि त्यस्तो फरक पर्दो रहेछ क्या। यो एउटा उदाहरण हो। आइतबारे त्यति बेलाको आइतबारे बजार धेरै पुरानो बजार हो नि त। नुन मट्टीतेलहरू सबै कुरा किन्ने, मसलादेखि लिएर तपाईँको सलाईदेखि लिएर सबै कुरा किन्ने बजार। यो चाहिँ यहाँकै सबैभन्दा पुरानो मन्दिर पञ्चकन्या मन्दिर होइन, देख्दै हुन्छ नि। यो चाहिँ पञ्चकन्या मन्दिर। यता चाहिँ यो सबैभन्दा पुरानो कर्फोक स्कुल, 2010 सालमा स्थापना भएको स्कुल हो यो। लगायत म चाहिँ अहिले डक्टर खोला फिक्कल मास्तिर डक्टर खोला फ्याक्ट्री छेउमा छु होइन। बाइक चाहिँ अलिकति धुलो लाग्यो अनि उता अब गाउँको बाटोहरू अफ भएर अनि यो यहाँ पखाल्नु पऱ्यो भनेको थियो। अनफर्चुनेटली भाइको चाहिँ यहाँ बत्ती रहेन रहेछ होइन। तपाईँ हो यहाँको मेन मान्छे। हाम्रो भाइले चाहिँ मेरो अहिले अनि के गर्ने के गर्ने भन्दा त चेनमा त्यही भने ल अब चेनमा यतिकै तेल मात्रै हालेर आजलाई अहिलेलाई चलाउने, भरे फर्किँदाखेरि हाल्ने। ओके ल, thank you so much भाइ, धन्यवाद तपाईँलाई। पैसा दिनुपर्छ? ए ल thank you यार। हस् सोधेको फेरि भरे ला नसोधिकन जानु हो भन्नुभयो नि है। Thank you भाइ। चेनमा तेल पनि हाल्यो भाइले, तेल हालेको पैसा लाग्दैन भन्नुभयो र अहिले चाहिँ म हिँडिसकेँ। यो भाइले चाहिँ पुरा चिया बेच्छ होइन। र म चाहिँ अहिले ठ्याक्कै फिक्कलमा आएको छु। ल मैले चाहिँ यहाँको पनि काम सकेँ ब्याङ्कमा। अब चाहिँ म ठ्याक्कसँगले ठ्याक्कै एकछिन पर अर्को ठाउँ एक ठाउँमा जानुपर्ने छ होइन, त्यहाँ गएर आउँछु अनि म तपाईँहरूलाई भन्छु है त। यो चाहिँ फिक्कल चोक हो, चियाको गिलास अनि सबै कुराहरू छ, सेट नै खतरा छ। म अहिले चाहिँ यहाँ एकछिन त्यहाँ रोहित दाईकोमा जाँदैछु। मेरो मेसिनहरू अलिअलि हल्का रिपेयर गर्नुपर्ने। रोहित दाईलाई खोजेको धेरै दिन भइसकेको छ क्या, उहाँलाई भेट्न सकिएको छैन। उहाँ एकदम व्यस्त, सायद कतातिर व्यस्त हुनुहुन्छ होला, कामतिरै केमा व्यस्त हुनुहुन्छ होला होइन। तर अब त्यहीँ आज चाहिँ बाबालाई त्यही भएर मैले भेट्नु पऱ्यो भनेर आएको, आज पनि भेटै होला जस्तो छैन। रोहित दाई यहाँ हुनुहुन्न भन्ने कुरा चाहिँ लगभग लगभग कन्फर्म भइसक्यो। यस्तै यस्तै छ। रोहित दाईलाई पनि भेटिएन, व्यस्त व्यस्त कता हो कता रोहित दाई हराउनु भयो र म चाहिँ अहिले फर्किँदैछु। फिकलमा अलिकति काम छ, अनि त्यो काम सकेर चाहिँ फिकलबाट चाहिँ म फेरि बर्दु नै जान्छु। म चाहिँ फिकलमा आइसकेँ, काम भएन आज पनि। तर भयो यार, खै के गरेर म्यानेज गर्ने होला अब यस्तो भएपछि। म्यान पावर कम्ती छ, काम गर्ने मान्छे धेरै, अनि अरूतिर सबैतिर कम छ। सो के गर्ने गर्ने। अब let's have a cup of coffee. Coffee खाउँ अनि त्यस पछाडि मात्रै हुन्छ। कत्रो गाडी छ त। ल अब चाहिँ क्याफे के हो यो, ब्रिज BREWZ मा चाहिँ जाउँ होइन।
बन्ने लाग्यो
कफी खाने अनि हामी ल कफी पनि आइसकेको छ, अब कफी खाने। कफी त खानै पऱ्यो, धेरै भयो कफी त आएर। कफी खाएर अनि पछाडि कफी खाएर चाहिँ म अब फर्किन्छु। यो चाहिँ फिकल बजार हो गाइस, टक्कै फिकल बजारमा चोकैमा छ यो क्याफे चाहिँ। यहाँ चाहिँ कफीहरू मजाको पाउँछ। लगभग फिकलको सबै कामहरू सक्यो, अब खाजा खाने कार्यक्रम छ, भोक लागेको छ। मेरो चाहिँ रेगुलर यहाँनिर चाहिँ एक ठाउँमा भेज मोमो खाने ठाउँ थियो, थाहा छ नि त। आज खुल्ला छ कि छैन? ए खुल्ला रहेछ, ए रहेन रहेछ, सधैँ यहाँ आउँथेँ, बन्द रहेछ। अब एक ठाउँमा त्यहाँ मासतिर छ एक ठाउँमा भेज मोमो खानु त्यहाँ गइन्छ र भेज मोमो शुद्ध शाकाहारीमा बिनिसा होटलमा, रुबिसा, बिनिसा होइन रुबिसा होटलमा गएर शुद्ध शाकाहारी मोमो खाइन्छ। खासमा चाहिँ गाइस म यहाँनिर चाहिँ मोमो खानु भनेर आएको थिएँ, तर दाईहरूले चाहिँ मलाई आज मोमो नदिएर परोठा दिने भन्नुभएको छ।
आज
So I'm going to have a paratha right now. भोक पनि हल्का लागिरहेछ, अलिक धेरै ड्राइभ भयो आज, कता र कता है, दुईवटा मिटिङ, ब्याङ्कको काम सब सकेर अनि निस्किँदैछु। अनि अब चाहिँ लास्ट हामी परोठा खाएर, हामी होइन म परोठा खाएर चाहिँ ब्याक टु फ्याक्ट्री। ओके, यहाँनिर परोठा पनि आइसकेको छ। अब हामी परोठा हातैले यसरी दामी धेरै भएको छ परोठा खान नपाएको। अर्को एउटा पनि बनिन्छ कि बनिँदैन दाइ? बन्दैन रहेछ है।
छैन,
अर्को एउटा बन्छ परोठा, यति हो।
बन्दैन। आज उसिनेको आलु ठ्याक्कै सक्यो। आलु सक्यो।
के खाउँ भनेर सोध्दैछु क्या यो पछाडि।
मोमो खानु न अनि। अघि भर्खर बनाएको मोमो छ।
यस्तो मिठो मोमो नखाने
चाउमिन।
सबै झन् चाउमिन त। हमको चिया खाने के भन्छ मन कर रहा है अभी।
कति भयो? दो चाय
2 चय मिठा, 3 चय मिठा। अघि चाहिँ एकजना दाई हुनुहुन्थ्यो होइन, यता बसेर खाइराख्नु भएको थियो। चेन्ज सिफ्ट अर्को दाई आउनु भएको छ, खान थाल्नु भएको छ।
रुम राख्नु भएको छैन होला। लु खाइदिउँ न एउटा।
ल गाइस देख्नुभयो नि, यहाँ अहिले पैसा 1000, यहाँ 500, 100 रुपियाँ होइन क्या, यहाँ लाख लाखको मात्रै कुरा।
ए होइन गणेश कुमार राई।
नरेश कुमार राई भन्दै यहाँ पुरा म्याम पैसा दिनु लाग्नु भएको छ। दाईहरूले पुरा सामान दिनुभएको जस्तो छ है। टन्न दिनुभयो नि सामान, 1 लाखको सामान है। खतरा। ल अब दुध लगाएको चिया पनि आइसक्यो।
कति हुन्छ हौ यहाँ लेख्नु
अब हामी दुध लगाएको चिया खान्छौँ ट्याक्कसँगले चाहिँ। अनि दुध लगाएको चिया खाएर
1,05,500 लेख्नु त यहाँ।
1,05,000,
लेख लेख।
1 0 5 5 0 0, 1,05,500 होइन?
ए 1 0 5 0
ल हेर्नु,
भयो होइन, 1,05,500।
अँ हौ त्यही हो, 1,05,000।
यत्रो धेरै पैसा देखेर चाहिँ आत्तिन्छु नि त म पनि।
साउनी के आत्तियो, साउनी आत्तिनु भयो होइन?
ए होइन, 1,05,000।
साउनीले हामीलाई प्र्याङ्क गर्दै हुनुहुन्छ। भइसक्यो त, इरर आयो। ल
Maximum amount limit for one transaction is सुरुमा 1 लाख मात्रै हाल्नु।
खाजा खाइयो। अब यहाँनिर चाहिँ परोठा खाएर अब लाग्यो। ल दाइ गइयो है, धन्यवाद तपाईँलाई। ए सधैँ हो। ल पाउरोटी पनि खाइयो। अब चाहिँ परोठा, पाउरोटी होइन परोठा खाइयो। सो अब चाहिँ हामी ब्याक टु बर्दु जानै पर्यो। Buddha was born in Nepal, everybody knows. खाजा पनि खाइयो होइन, अनि थोरै यसो खाजा भन्दा खाजै मात्रै खाइयो। अनि टक्कसँगले अब चाहिँ फर्केको, एकदम चिसो छ, पानी आउला जस्तो भइरहेछ, अलिक छिटो गरेर हिँड्नुपर्छ जस्तो लाग्यो। सो म चाहिँ सरासर जाँदैछु, एकदम चिसो बडो, हावा पनि चल्दैछ, एकदम मौसम यता उँभोबाट चाहिँ एकदम खराब भएर आइरहेछ। मोस्ट प्रोबेबली पानी चाहिँ यता पनि आउँछ नै होला जस्तो छ। यो चाहिँ फिक्कलको लागि एउटा यसो फिक्कलको यहाँ हेर्नु, जहाँ पनि यो क्यारम बोर्ड खेल्नेहरूको भिड चाहिँ हुन्छ ही हुन्छ।
हो
यता आइज नि, त्यो कानको मुन्द्रो चाहिँ देखा न। यहाँ हेर्नु गाइस, यसो कानको मुन्द्रो कस्तो खतरा छ।
कतिको हो नि भन्दैन, नभन्नु होइन, झन्डै आउँछ होला।
कतिको भाइ त्यो? एकपट्टि मात्र लास्ट। यसले चाहिँ आज गर्मी नै भएको यसलाई जस्तो कि बढी सो हो यो।
बढी छु
कोहीको कानको मुन्द्रो सो, कसैको बढी
बाला।
होइन। अनि अब कहिले हो बेच्ने दाजु खसी चाहिँ? खसी चाहिँ अब बेच्ने कहिले हो त फेरि?
कसी कसी भयो।
ल गाइस फाइनली चाहिँ म घरमा आइसकेको छु। घरमा आएर लुगा पनि चेन्ज गरिसकेँ। फ्याक्ट्रीमा जानुपर्ने छ, कारण चाहिँ त्यहाँनिर अलिकति जेनेरेटरको के भन्छ मोबिलहरू फेर्नु, जेनेरेटर सर्भिसिङ गर्नुपर्ने छ। भाइहरू गर्दैछ, मतलब गर्नुपर्ने छ भने भाइहरू गर्दैछ र हेर्नुको लागि चाहिँ म जाँदैछु। अब त्यही हो गाइस, अब यो आएपछि यहाँ कामहरू गर्नु परिहाल्छ होइन, घरमा भएपछि आफ्नो काम हो, फेरि ठग्ने कुरै छैन, जे पनि गरिन्छ क्या। त्यो भएर भाइहरू चाहिँ अहिले अब अघि नै गर्दैछ, म गएर अब यसो हेरेर सर्भ गराउनु पर्ला। सो यहाँ चाहिँ भाइहरू रेडी भइसकिसकेको छ, हुँदैछ होइन त काम कुरो के हुँदैछ?
खोलिसक्यो त,
खुलेको लुज भइसक्यो?
यो त छैन
ल खोला त माथि लगाउनु है,
माथि।
सिधा पारेर लगाऊ न त्यसरी। अझै उता लैजाऊ घुमाऊ, अब यता घुमाऊ। सो गाइस अब चाहिँ डिजल फिल्टरहरू पनि सबै फेरियो, जेनेरेटर सर्भिसिङ पनि गरिसक्यो। अबको काम भनेको चाहिँ अब एकछिन आया कस्तो जिउ के भयो, लराक्लो भयो। एकचोटि अब हिसाब यसो खाता पत्ता हेर्नु छ, अफिसमा जाँदैछु म चाहिँ गाइस होइन, त्यस्तै छ।
सो गाइस, अब अफिसमा यहाँ कामहरू पनि भइरहेछ होइन। अब स्याम्पलहरू पनि अलिकति रेडी गर्नु पनि गरियो। अनि अब सबै अब भोलि स्याम्पल डिस्प्याच हुँदैछ। अनि आज चाहिँ अब यसमा पनि धेरैवटा भिडियोहरू खिचेको छु, अब यो भिडियो पनि सार्नु छ। सो अब यहाँ हेर्नु न, यो काम यस्तै हो, यस्तै होइन। अब काम कुरो भनेको यस्तै त हो। यता म्यानेजर साहब पुरै व्यस्त हुनुहुन्छ अघिदेखि, पुरै कर्नेल जत्तिकै भएर त कालो खैरे पुरै कम्ब्याट लाएर होइन, कम्ब्याटमा अब पुरै ओकी टोकी दुईवटा राखेर के हो पुरै सर मेजर साहब, हजुर पुरै मेजर साहब, बर्दुको मेजर साहब जत्तिकै भएर बसिराख्नु भएको छ पुरै। अब त्यो चाहिँ के भन्छ, अब हामी चाहिँ आज चाहिँ टक्कसँगले सबै कामहरू पनि सकिसकेको छ होइन। अब अफिसमा त्यही अफिसको कामहरू मात्रै छ, चियाहरू पनि सबै आइसक्यो, फिजाइसक्यो, सबै कुरा राम्रो भइसकिसक्यो। अब चाहिँ एकछिन अलिकति टी टेस्टिङ गर्ने हो कि भाइ? पानी तताउ न है, ल त पानी तताउ त अलिकति टक्कै पानी तताउ। अनि त्यो उयोहरू कपहरू पनि सफा गरेर हेर्नुहोस्, कपहरू पनि सफा गरेर टी टेस्टिङ गर्नुपर्छ। ट्याक्क टी टेस्ट गरेर हेरौँ ल है त। ल गाइस, अहिले चाहिँ अब हामी घरमा सबैजना आइसकेको छौँ, हाम्रो टिम नै होइन। अहिले हाम्रो कोही बेला घरमा दुई हुन्छ, दुईबाट म आएपछि तिन हुन्छ। अहिले अर्को म्यानेजर साहब आउनु भएको छ, त्यसो गर्दा हामी चार भयौँ।
अहिले चार भयो।
So we are four here.
दिआई दिआई हौ दिआई, मरद छ त नि।
मरद छ त हौ खै त गाइस, आज तेरो पालो हो छोरा, हो सही हो। सो गाइस, ल आजको हाम्रो चाहिँ अब दिनहरू यसरी नै बित्यो। अब बेलुका खाना हामी खाइ, मैले चाहिँ खाइसकेँ, भाइहरू खाना खाँदैछ होइन। अब खाना खै खाएको भन्नु र कराइमै छ। ल आजको यो भिडियो हेर्न साथ दिनुभएकोमा धन्यवाद। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरूसँग म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि सबैजनालाई बिदा माग्छु। थुजुछे, बाई बाई।